होइन, हामी चाहिँ अहिले ठक्कसँगले खोलातिर पौडी खेल्नु त गएको होइन, हामी जस हामी चाहिँ पिकनिक जस्तो गइरहेछौँ। सबैजना यहाँ भाइहरू छ, हामी गइरहेछौँ अनि रमाइलोको लागि गएको, त्यस्तो नराम्रो लागि गएको होइन। हामी एकदम घुम्नुको लागि सबजना हिँडिरहेछौँ।
लगाइ आउनु होला तपाईँहरू पनि।
ल गाइज, तपाईँहरू पनि आउनु होला होइन, यो भिडियो जहाँ जहाँसम्म पुग्छ हेर्नु होला होइन। एकदमसँगले लाइक सेयर सब्सक्राइब चाहिँ गर्नुपर्छ, नबिर्सीसँगले। एक सब्सक्राइब गर्दा केही पनि जाँदैन होइन तपाईँहरूको। बेहालो भयो नि मेरो त।
आम्मा रक्सी खाएर नाचेको। आम्मा के हो आम्मा, कति हिँडेको फिल्ममा नाच्ने भयो त्यो त।
भयो आम्मो। सर
म तिमीलाई माया गर्छु,
माया गर्छु।
अरू कुनै चाह छैन।
डान्स हान केटा हो, डह्रो हान, भरे फेरि गलेर हान्नु सक्दैन। पुरै सिटी लागिसक्यो त्यहाँ गरेर।
अब भाइहरू त ढुङ्गा पकाउनु भयो, हामी दुइटै
हामी मात्रै छौँ, केटाहरू त खेल्दैछ, के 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 खेल्दै बस्दैछ।
त्यो दामी जङ्गल छ देखाइदिनु भएको बाघ लुक्नेसँगले गाई यहाँ त बाघ पनि पाइन्छ होइन, टक्कसँगले बाघ उता घरि सबै चिलाउने।
लाग्दैछ यहाँ चाहिँ है हाम्रो।
मासु अहिले खाइसक्नु सबै मासु अनि ल अघि सुरु भइसक्यो। होइन, ठ्याक्कसँग खाना भाइ पस्किँदैछ होइन, त्यता उता साथी होइन, हाम्रो भाइ प्रितम भाइ, हाम्रो अर्को भाइ हेर्नुहोस् होइन। ठ्याक्कसँग अब खाना आँटेको हामी होइन, हावा चलिरहेछ होइन, उडाइरहेछ ठ्याक्कसँग होइन, भाइहरूको नाच नाच्दैछ होइन ठ्याक्कसँगले। त्यही हो, आज शनिबार गुड स्याटरडे मनाइदिएको हो होइन। भाइ त्यहाँ छ, ठ्याक्क रेडी भइसक्यो अब खाना आँटेको होइन।
टक्क खोलाको भ्यू हेर्नु, झोडी जङ्गल ठ्याक्कले वनभोज ठ्याक्कसँगले होइन।
राजु भाइ,
आयो ठ्याक्कसँगले भ्यू हेर्नु,
दाजु भाइ हो,
ठ्याक्कसँगले डाँडा काँडा साथीहरू त्यो छ होइन। ठ्याक्कसँगले होइन। अब म पनि क्यामेरा यहाँ राखेर ठ्याक्कसँग जाँदैछु होइन। पर यहाँनिर राम्रो देखिन्छ ठ्याक्कसँगले होइन। हुन्छ जेमा खाने भए जेमा भए पनि होइन, ठ्याक्कसँगले भयो होइन।
हुन्छ।
ठ्याक्कसँगले होइन।
हात चाहिँ पानी लिएर एकछिन गीत मारिदियो तपाईँलाई तपाईँको
उतारे।
तपाईँको
हेर्नु गाइज, कराईमै दिन आँटेको होइन। अब
मलाई
कराईमै दिने हो अब ठ्याक्कसँगले।
नब्याट्रीहरू ला ब्याट्री नै सकेछ हौ गाइस, अब खानु मात्रै सुरु गरेको।
त गाइज खानु थाल्यो है त ठ्याक्कसँगले होइन।
के अब दिन्छ भने
अबको भिडियो चाहिँ खाइसकेपछि आउँछ है त गाइज ठ्याक्कसँगले।
रामेन पकाउन आँटेको हामीले चाहिँ है, आगै बल्दैन हो, गाह्रो हुँदो रहेछ है। यस्तोतिर पकाएर खानु अलिक गाह्रो हुँदो रहेछ, कहिले नआएर होला है। त्यो रामेन पकाउन आँटेको आमामा पोलेर हो, यो जङ्गलमा खानु आँटेको। खोइ पानी कस्तो आफै तातिँदो रहेछ हो। अनि यहाँ रामेन छ हो, यो रामेन खानु आँटेको 2 PM ramen होइन। यो ल्याएको छ केटाहरूले, अघि मासु भात चाहिँ सकिगयो केटाहरूले, अनि म पकाउनेमा लागेँ नि त, अब केटाहरूले त्यति जान्दैन, अनि म आफै पकाउँ भनेर रेडी गरेँ। रामेन छ, अब पानी पनि उम्लिन आँटे तातोले गर्दा आमामा हो। यो रामेन पकाउने केटाहरू सबै उता के के गर्दैछ, म यहाँ छु। अलिक हामी चाहिँ पौडी सौडी खेलिएन नि त, पकाएर खानुको लागि रेडी गर्दैछौँ होइन। सामानहरू सबै भइसक्यो, अनि अघि अरू चिज खाइसकिगयो, खानासाना खाइसकिगयो। अनि यो भर्खरमा ढुङ्गामा पकाएर खाइँदैछ। गर्मी भएर हो पुरै यो चाउचाउ हालेको है, अनि यो पकाइदिन आँटेको केटाहरूलाई। अति गर्मी छ आमामा, यहाँ त 5वटा 6वटा जम्मा 2 PMले पुग्छ होला है। अब केटाहरूलाई बनाइदिँदैछु म चाहिँ, अब केटाहरू खेल्दैछ नि त, म त त्यस्तो खेल्दिनँ पनि। आगो बल्दैछ मस्तले नै जस्तो लाग्छ।
अनि यो 2 PM पाक्दैछ। आमामा यो घाम बेसी भएर हो, तातो भएर रेडी गरिदिइरहेको छु केटाहरूको लागि। अब समय चाहिँ लाग्ने रहेछ अहिले पकाउनुमा, तातो यस्तो तातो छ कि आमामा। रामेन रेडी पनि भइसक्यो। यहाँ मैले बनाइदिइसकेँ केटाहरूलाई। यस्तो पिरो बनाइदिएको छु कि कति हालिदिएको छु केटाहरूको पोलोस् न हो चाखे सालाहरूको पिरोले नि यति पिरो हालिदिएको छु केटाहरूलाई। रामेन खाओस् केटाहरूले होइन, दह्रो खाओस् भनेर आज मैले बनाइदिएको छु। यति सबै हालिदिएको नि पिरो सालाहरूलाई, मरोस् न केटाहरू, हाम्रो केटाहरू गयोस् न खेरो यस्तो रामेन खाएपछि केटाहरू। ल केटाहरूलाई म देखाउँछु होइन, केटाहरूले कस्तो खाँदो रहेछ, कतिको पिरो खाँदो रहेछ हेरौँ है। मैले बनाइदिएको रामेन चाहिँ यस्तो बनाइदिएको कि आमा दामी हुने रहेछ। यतिको पिरो त अनि केटाहरूले खान्छ नि हौ। ल केटाहरूलाई रेडी भयो।
हाल केटा हाल्ने
ल हाल्दै हाल्दै मैले पकाइदिएको छु, भाग हाल न,
हाल
मैले पकाइदिएको छु।
खाबे
यस्तो पिरो बनाइदिएको छु कि तिमीहरूको। आमामा मैले त सबै हालिदिएको छु है रामेन जति सबै केटा हो।
सबलाई हालौँ ल पहिले। बोलेको छैन क्या।
यस्तो पिरो खाएर केटाहरू जाँदैन फेरि।
यो कसको?
मलाई हालिदियो त फेरि।
यो कसको?
मेरो हो, मलाई जति दिँदा पनि हुन्छ यति,
यति एक
म त्यति धेरै खाँदिनँ नि त्यस्तो पिरो।
त्यो झुडा दाइको चम्ची हो।
पिरोले त के हुँदैन, म त यसमै बजाइदिन्छु। अति पिरो पो भएछ त। आमामामा कस्तो भयो केटा हो?
दामी।
त्यसको बादे कानै पर धुवा निक्लिने भएछ नि त, के दामी भन्नु।
पानी पनि चिसो छ, चिसो छ हौ पानी।
मिठो छ है गाइस। ला यति पिरो छ कि आमा, कस्तो छ? ल पिरो भन्यो रामेन। आमा कुकुरलाई झन् ह्या पारी केटाहरूले
थपेर थप खान एक चम्चीमै लगाएको, अघि पनि खाइनँ पनि खाइनँ।
बिचरा पिरो। अल हाल, मैले त सबै हालिदिएको पिरो त।
एउटा च्याउच्याउको बिरुवा हाल्यो
आम्मा
सानो हो, आधी आधी नै फालेको रहेछ। त्यो चारवटा चाँडो रहेछ। पऱ्यो गतिलकै परेको छ यहाँ त, निकै पो परेछ नि।
आम्मा कस्तो गतिलो आमा निकै। आमामामा के साह्रो परेको रहेछ त, बच्चै बेसी रहेछ।
भुर्रा धेरै छ, भुर्रा चाहिँ उहीँ छोडिदिनु।
ओए भाइ बच्चा लैजाइ।
मरिहाल्दो रहेछ के।
ठुलो हतियार अब उहाँ पुर्याउँदा गइहाल्छ नि।
आमा
ठुला चाहिँ अट्किदिउँ।
अहिलेसम्म माछा चाहिँ खाइएको छैन मैले यस्तोसम्म।
यहाँ चाहिँ फेरि एकचोटि हाल्नु यहाँनिर।
एकचोटि हाल्नु नि त, डह्रो परेछ है, दुःख गरेपछि त आइहाल्छ।
छैन छैन भाइ।
हामी घरतिर फर्केको अवस्था होइन, पिकनिक सिकनिक खाएर घुमेर ओरेर चिलमा खेतको आलीहरू छ यतातिर, हामी चाहिँ पुरै घुमिसकेर फर्केको। यहाँ हाम्रो दोस्त पनि छ फर्किँदै। दोस्त केही बोल न, हामी फर्केको भन, हामी चल्दैको ल दोस्त, हामी चाहिँ चल्दैको हो। अनि अब हामी लाग्दैको पुरै अवस्था।